नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको राजनीति के कारण बिग्रियो, आजको देशको अवस्था किन त्रासदीपूर्ण बन्यो र जनताहरूले नागरिकले आफ्नै देशमा आफ्नो भविष्य देख्न किन छाडे र किन विदेशिन थाले। हिजो एउटा समय थियो जति बेला मान्छेहरू पढाइ लेखाइ सकेपछि नेपालमा जागिर खोज्थे, जागिर खानेले जागिर खान्थे, जागिर नपाए व्यवसाय गर्थे, आफ्नै कुनै इलम उद्यम गर्थे, त्यो स्थिति थियो। आज मान्छेका छोराछोरीले एसईई पास गर्दै गर्दा र एसईई पढ्दै गर्दा कि युरोपको सपना देख्छ कि अमेरिकाको सपना देख्छ, त्यो पनि भएन भने खाडी मुलुकको सपना देख्छ, त्यति पनि भएन भने कालापारको सपना देख्छ। यो स्थिति किन बन्यो? आफ्नै देशमा पाखुरी बजारेर खान सक्ने अवस्था किन बनेन? यो बिगार्ने तत्त्व के हो? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर हामी संवाद गर्छौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा लेखक, प्राध्यापकको काम गरिसक्नुभएका, प्राध्यापन पेसा अँगालिसक्नुभएका र राजनीतिमा पनि संलग्न भएर अहिले विदेशमा बस्नुहुन्छ, क्यानाडामा बस्नुहुन्छ, यो पुस्तक निकाल्नु भएको छ मानिस किन विदेशिन्छन् भन्ने। आफै विदेशिनु भएको छ र आफै पुस्तक पनि निकाल्नु भएको छ, आफै राजनीति पनि गर्नुभयो, प्राध्यापन पनि गर्नुभयो, तर नेपालमा बस्नु किन सक्नु भएन? अहिले क्यानाडामा बस्नु परेको छ, यो पुस्तक निकाल्नु परेको छ। मोदनाथ खनाल आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। अब जुन आगोले पोल्छ त्यही आगोले सेक्छ भनेको जस्तो जो विदेशिएको छ उसैले त्यो पीडा भोग्या हुन्छ कि मान्छे किन विदेशिन्छन् भन्ने कुरा। नदीको गहिराई थाहा पाउनु छ भने बाहिरबाट डिलबाट भनेर हुँदैन कि नदीको गहिराईसम्म डुबेपछि थाहा हुन्छ त्यो नदीको गहिराई कति छ भन्ने कुरा। उनै मोदनाथ खनाल जो विदेशिनु भयो र यो पुस्तक निकाल्नुभयो, राजनीतिमा लाग्नुभयो, सबै गर्नुभयो, किन नेपालमा टिक्नु भएन? अरू किन टिक्दैन? उहाँ प्रतिनिधि पात्र हो। उहाँसँग म चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछु। त्यसका निमित्त म चुरो बहसमा लेखक, प्राध्यापन पेसामा लाग्नुभएका, राजनीति पनि अँगाल्नुभएका मोदनाथ खनाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धेरै धन्यवाद यहाँलाई पनि।
अब यहाँको पुस्तक यसरी अगाडि नै लिएर यहाँसँगै कुराकानी गर्दा कता कता मलाई पोलेको, छटपट्टि उठेको, यहाँले मलाई सुरुमा भेटेर यो पुस्तक दिँदा पनि मेरो मनमा उठेको प्रश्नबाटै सुरुवात गर्छु। आफै विदेशिनु भएको छ, आफै क्यानाडामा बस्नुहुन्छ, आफै यो पुस्तक निकाल्नु भएको छ, तपाईँले यो पुस्तक यसरी निकालेर दिन खोजेको सन्देश के हो? मैले यहाँबाट सुरुवात गरेँ।
धेरै धन्यवाद एकदम समसामयिक र महत्त्वपूर्ण प्रश्नका लागि। वास्तवमा यो पुस्तक पढिसकेपछि सबैलाई थाहा हुन्छ कि म जो पुस्तक लेख्ने मान्छे हो, म विदेश बस्न चाहिरहेको छैन, तर पनि म विदेशमा छु। विदेश हुनका अनेकौँ बाध्यताहरू छन् र केही रहर पनि होला। म चाहिँ बाध्यता मात्रै पनि भन्दिनँ, किनभने धेरै मानिसहरू त यहीँ पनि हुनुहुन्छ, बसिराख्नु भएको छ, हाँसी खुसी साथ बस्नु भएको छ। तर पनि समग्रमा भन्ने हो भने चाहिँ नेपालको राजनीतिक अवस्था जुन हिसाबले हामीले परिवर्तनपछि एउटा सम्भावना देखेका थियौँ, एउटा सपना देखेका थियौँ र एउटा समृद्धिको रेखाङ्कनको विषयमा चाहिँ एउटा परिकल्पना गरिएको थियो, त्यो किसिमले अगाडि बढेन। र म प्राध्यापन क्षेत्रमै काम गरिरहे पनि मैले मेरो जीविका चलाउनलाई पनि धौधौ पर्ने स्थिति भयो। र अनि मान्छेले स्वाभाविक रूपमा बेटर लाइफको खोजी पनि गर्छ। अब बेटर लाइफ भने के, फेरि त्यो अर्को बहस हुन सक्ला, तर मान्छेले चाहिँ एउटा पहिला आर्थिक समृद्धि, सजिलोसँग जीविकोपार्जन गर्न सक्ने चाहिँ एउटा माध्यमको खोजी मान्छेले स्वाभाविक रूपमा गर्छ। त्यसो भएर विदेशिनुको मुख्य कारण चाहिँ अलिकता जीविकालाई सरलीकृत गर्नका लागि नै हो।
यहाँ विदेशीको त्यो हो, मानिस किन विदेशिन्छन्? अब यही क्वेसन मार्क हुनुपर्ने, यहाँ तपाईँले चाहिँ विस्मयबोधक चिन्ह चाहिँ दिनुभएको छ। ठिक छ, मानिस किन विदेशिन्छन्, किन आएपछि त यहाँ क्वेसन मार्क हुन्थ्यो होला, तपाईँले क्वेसन मार्क त दिनुभएको छैन। मैले यसको उत्तर चाहिँ यहाँको मुखबाट खोजेँ। मैले यो किताब पढेपछि चाहिँ म भनौँला, मैले पढ्ने अवसर पाएको छैन, प्राप्त गरेँ, म पढेर यहाँसँग सम्पर्क गरौँला, यहाँसँग जान्न चाहेँ मैले।
अब हो, यही नै छ।
यसको सार यही त होला नि भित्र।
विदेशी नै कारणकै खोजी गरिएको छ भित्र। र किन विदेशिन्छन् भनेर प्रश्न चिन्ह चाहिँ किन भएन भने मान्छे विदेशिने चाहिँ आफैमा उत्तर पनि छ क्या यो। किनभने मान्छे एक ठाउँमा रहन सक्दै सक्दैन। सुरुदेखि नै मान्छेको चरित्र भनेको घुमन्ते चरित्र हो। मान्छे एक ठाउँमा बस्छ, त्यहाँ उसले एउटा किसिमको रस लिन्छ, तर उसलाई फेरि योभन्दा बेटर अर्को ठाउँ हो कि भन्ने लाग्छ।
र त्यसपछि ऊ फेरि अर्को परिवर्तन खोज्छ। त्यही कारणले गर्दाखेरि मान्छे विदेशिनु स्वाभाविक हो। हामी जस्तै म गाउँबाट, मेरो गोर्खाको गाउँबाट काठमाडौँ आउनु पनि विदेशिनु नै हो, होइन? अब देशको त एउटा चाहिँ राजनीतिक रेखा यहाँसम्म यो देश भन्ने कोरिएको छ, तर मूलतः आफ्नो जन्मस्थल छोड्नु चाहिँ मान्छेको चरित्र हो। अहिले नेपालमा जति बसेका छन्, कोही आदिवासी हुँ भन्छन्, कोही के भन्छन्, तर पनि यो संसार त सुरुमा सृष्टिकालमा त निर्जनै थियो र बिस्तारै मान्छेहरूको विस्तार हुँदै गयो, एक ठाउँबाट अर्को ठाउँ मान्छे सर्दै गए। यो मान्छेको स्वाभाविक चरित्र हो। तर हाम्रो नेपालमा चाहिँ त्यति मात्रै होइन, त्योभन्दा थप कारणहरू पनि छन्। हामी कहाँ सबैभन्दा बढी 10 वर्ष माओवादीको जुन चाहिँ एउटा हिंसात्मक गतिविधि भयो र सरकार र माओवादीका बीचमा
तपाईँ र म त झन् अत्यधिक प्रभावित जिल्ला, म रोल्पाबाट प्रतिनिधित्व गर्छु, तपाईँ गोर्खाबाट प्रतिनिधित्व गर्नुहुन्छ।
हो हो हो
माओवादी के हो र कसरी भोग्नु पर्यो भन्ने त तपाईँ र मलाई थाहा छ नि,
एकदम हामीले त भोक्ता हौँ, हामी त भुक्तभोगी हौँ, हामीले त्यति भोगेका छौँ।
भुक्तभोगी।
र आज नेपालमा विश्वकै स्वर्ग मानिएको गाउँ त नेपालको हो नि, त त्यो नेपाल खण्डहर बनेको छ, पुरै खाली भएको छ, त्यहाँका जग्गा जमिन बाँझा छन्। के कारणले भयो?
यही प्रश्न म तपाईँलाई सोध्छु, तपाईँले किताबमा सायद समेट्नु पनि भएको छ होला, मैले अनुमान लगाएँ है, समेट्नु भएको छ छैन थाहा छैन। तपाईँले जसरी गाउँ बस्तीका जग्गा जमिन खण्डहर भए, घर खण्डहर भए भन्नुहुन्छ नि, अहिले सामाजिक सञ्जालमा खण्डहर भएका घरका तस्बिरहरू पोस्टिएका देखिन्छन्। कुनै घरको छाना झरेको छ, कुनै घरको टुँडाल खसेको छ, कुनै घरको काठ झरेको छ, कुनै घरको त्यो आँगनमा झार उम्रेको छ। त्यही घर हो नि, त्यही घरले तपाईँलाई जन्मायो, त्यही घरले मलाई जन्मायो, थुप्रै विदेशीका दाजुभाइलाई जन्मायो, थुप्रै मान्छेलाई त्यो घरले अरबपति खरबपति बनायो। चाहे शेष गले हुन्, चाहे उपेन्द्र महतो हुन्, त्यस्तै घरबाट जन्मिएर गएका। त्यो घरको आज चाहिँ उद्धार कसले गर्ने? कति बर्खा तपाईँलाई त्यो घरले जोगाएको छ, कति चाहिँ हिउँद जाडो त्यो घरले तपाईँलाई जोगाएर हुर्काएको छ, कति चाहिँ घाम पानीबाट बचाएको छ, हावा हुरीबाट बचाएको छ। आज त्यो घरको छाना खस्दा टिपेर माथि राख्ने मान्छे छैन। यो कहिलेसम्म हुने? तपाईँले भनेको जस्तो हो, मान्छेले छोड्छ, मान्छे एकै ठाउँमा रम्दैन, स्वतन्त्रपूर्वक चरा जस्तै उडेर जान खोज्छ, तर आफूलाई हुर्काएर बढाएर बचाएको त्यो निर्जीव घरलाई जोगाउनु पर्दैन?
एकदम एकदम यो चाहिँ के छ भने स्वाभाविक रूपमा मान्छे एक ठाउँबाट अर्को ठाउँ सर्ने कुरा त्यो सामान्य प्रक्रिया हो।
त्यो सामान्य प्रक्रिया हो त्यो।
तर त्यो सामान्य प्रक्रिया अनुसार हाम्रो गाउँघर खाली भएको होइन। हाम्रो गाउँघर ज्यान जोगाउनका लागि खाली भएको हो। त्यति बेला त्यो एक मिनट पनि ढिलो भयो भने मान्छे मर्न सक्थ्यो। कति एक मिनट दुई मिनट ढिलो भएका कारणले मान्छे मरेका छन्, अपाङ्ग भएका छन् र ती मान्छे त्यहाँबाट सरिसकेपछि विभिन्न कारणले राजनीतिक सहमति भयो। एउटा चाहिँ अब त्यो हिंसामा लाग्ने राजनीतिक शक्ति चाहिँ शान्ति प्रक्रियामा आए पनि पछि फेरि यी राजनीतिक नेतृत्वहरूले त्यो ठाउँलाई फेरि गुलजार बनाउनका लागि फर्किएका, त्यहाँबाट भागेका अर्थात् बस्न नसकेर पलायन भएका जनतालाई, मानिसहरूलाई फेरि गाउँ फर्काउने कुनै नीति ल्याएनन्, कुनै कार्यक्रम ल्याएनन्। त्यो गाउँलाई सधैँ अझै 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 त्यसलाई चाहिँ एकदमै खण्डहर बनाउने काम मात्रै भइरह्यो। र त्यो तपाईँले भन्नुभयो जस्तो चाहिँ त्यो घरहरूले जो जो मान्छे जन्मायो आज सहरलाई गुलजार बनाउने त्यही गाउँमा जन्मेका मान्छे हुन्। आज विदेशमा पनि गएर विदेशका कतिपय ठाउँमा राम्रो काम गरेर ती अरू देशहरूलाई पनि चाहिँ गुलजार बनाउने त्यही गाउँघरले जन्माएका जनशक्तिहरू हुन्। तर ती जनशक्तिहरूलाई फेरि फर्काएर गाउँमा कसरी लाने भन्ने नीति त सरकारले लिनुपर्ने होइन, लोकतान्त्रिक राज्यले लिनुपर्ने होइन। त्यसै म लोकतन्त्रवादी हुँ, हामी लोकतान्त्रिक हौँ, हामी समाजवादी हौँ भनेर भाषणले, कुराले, शब्दले लोकतन्त्र समाजवाद कार्यान्वयन हुन सक्छ? यो त व्यवहारमा आउनु पर्यो नि। लोकतन्त्र भनेको त व्यवहार हो, दर्शन होइन।
तर नि सर, तपाईँले भनेको कुरामा तथ्याङ्कमै गयो भने अहिले 5 लाख घर रित्तिएका छन् नेपालका। 5 लाख घर रित्तियो भनेको 5 लाख घरबाट युवा युवती विदेश गएका होइनन् कि त्यो घरै छोडेर मान्छेहरू पलायन भइसके। 5 लाख घर खाली हुँदा कति मान्छेले देश छोड्यो होलान्? एउटा घरमा चारैजना मान्छे थिए भने नि 5 लाख इन्टु 4 गर्दा कति हुन्छ हेर्नु, यति मान्छेले घर छोडिसके। सहर बजारमा पनि सटर खाली छ भनेको देखिन्छ, मान्छे छैन, कहाँ गयो थाहा छैन। व्यापार बिजनेस गर्ने मान्छे आज हिजोको मान्छे तपाईँ आज भेट्नुहुन्न, कालगतिले मर्या पनि होइन, काहीँ त्यो हराएको पनि होइन, तर ऊ देश छोडिसक्यो। यस्तो स्थितिमा हामी छौँ।
सबैभन्दा महत्त्वपूर्ण भनेको जनसङ्ख्या हो। जनसङ्ख्या भएन भने न उत्पादन हुन्छ, न देशको कुनै विकास हुन्छ। मसल पनि छैन, मस्तिष्क पनि छैन, ब्रेन ड्रेन भनेर भएर सबै गइसक्यो। यो सबै कुरा माओवादीलाई मात्रै दोष दिनुभन्दा बिग्रेको भत्केको हामीले बनाउने कि भगौडा भएर हिँड्ने के सर?
एकदम एकदम वास्तविक प्रश्न हो। दोष माओवादीलाई मात्रै पनि होइन,
त्यो छ, त्यो एउटा साधन हो। माओवादीले एउटा साधनको काम गर्यो मान्छेलाई यहाँबाट विस्थापित गर्न, त्यो म मान्छु। तर अहिले त छैन नि त्यो समस्या। हामीलाई आज मखमली जीवन चाहिएको छ, आज हामीलाई गाडीमा सरर हुइकिनु परेको छ, आज हामीलाई विदेशी खाना खानु परेको छ, विदेशी ग्याजेट्सहरू चाहिएको छ, सबै सुख सुविधाको लागि गइरहेको छ। के सबै थोक त्यही हो त?
त्यो मात्रै होइन, तर यहाँ एउटा सामान्य मोटरसाइकलको लाइसेन्स बनाउनलाई सरकारलाई म कर तिर्छु, राज्यलाई पैसा तिर्छु भन्दाखेरि बिचौलियाहरूबाट ठगिने त्यो नीति, त्यो पद्धति कहिले अन्त्य हुने? मान्छे सबै यही एउटै किसिमका हुँदैनन्। कतिपय मान्छेलाई कस्तो लाग्छ भने यो हैरानी गर्नुभन्दा म त श्रम गरेर खाने हो, जहाँ गएर भए पनि म श्रम गर्छु खान्छु भन्ने मान्छेलाई लाग्छ होइन। त्यो भएको कारणले गर्दाखेरि यहाँ जुन किसिमको एउटा पद्धतिको अभाव छ नि, एउटा सिस्टमले देश चल्नु पर्यो नि। कोही मान्छे भएको छ, पावरमा शक्ति भएको मान्छे छ भने मेरो योग्यता होस् नहोस् मैले अवसर पाउँछु, तर मसँग पैसा पनि छैन, मेरो विषयमा बोलिदिने कुनै शक्ति केन्द्र पनि मसँग छैन भने म जतिसुकै योग्य हौँ न मैले अवसर पाउँदिनँ। अनि त्यो योग्य मान्छेले अवसर त खोज्दै जान्छ नि। वसुधैव कुटुम्बकम भनेर चाहिँ हाम्रो शास्त्रले भनेको छ, पृथ्वी नै हाम्रो परिवार हो, त्यस कारणले जहाँ पनि जान सकिन्छ, काम गर्न सकिन्छ।
अनि तपाईँ खुसी हुनुहुन्छ आज क्यानाडामा?
म
तपाईँको बच्चाले, तपाईँले हिजो गोर्खाको खर्क थाहा थियो तपाईँलाई, देउराली थाहा थियो तपाईँलाई, भन्ज्याङ थाहा थियो तपाईँलाई, देवी देवता थाहा थियो तपाईँलाई, तपाईँको बुवा आमासँग तपाईँ कुनै बाटो हिँड्दा खर्कमा फुलपाती चढाउनुहुन्थ्यो तपाईँ, म चढाउँथेँ है। आज मेरो छोरीलाई, म पछिका मेरा सन्तानलाई त्यो थाहा छैन। तपाईँको छोराछोरी झन् विदेशमा हुर्किनु भयो होला, उहाँहरूलाई पनि थाहा छैन। कहाँ जान्छ स्थिति? धर्म, कर्म, रीति थिति, संस्कृति सब बिर्स्यौँ हामीले। केमा? हामीलाई भौतिक सुख सुविधा चाहियो, सबै थोक त्यही हो। तपाईँ यी सबै कुरा तपाईँले क्यानाडामा प्राप्त गर्नुभएको छ। मैले जे गरिरहेको छैन नि, जे पाइरहेको छैन, तपाईँले सर्वसुलभ ढङ्गले पाउनुहुन्छ, सबै कुरा पाउनुहुन्छ। खुसी पाउनु भएको छ, सन्तुष्टि पाउनु भएको छ।
खुसी सन्तुष्टि आफैमा पनि यो एउटा कम्प्यारेटिभ विषय पनि हो। कतिपय मान्छे यहीँ पनि खुसी छन्, कतिपय मान्छे हुँ गएर पनि खुसी छैनन्। र तर चाहिँ जुन संस्कृति सभ्यताको कुरा गर्नुभयो नि, संस्कृति सभ्यताको कुरा त वास्तवमा हामी त्यहाँ बसेर जब यहाँ दसैँ आउँछ हाम्रो मन अँध्यारो हुन्छ, जब यहाँ तिहार आउँछ हाम्रो मन अमिलो हुन्छ। स्वाभाविक रूपले हामीलाई यो ठाउँ छोडेर अन्त जानै मन छैन। त्यो मन भएको भए म आएर यहाँ यति धेरै गनगन पनि किन गरिरहन्थेँ र, म उहीँ आनन्दसँग बसिरहन्थेँ होला नि।
तर नि सर, समुद्रमा पानी एक लोटा थपिए पनि, दुई लोटा थपिए पनि समुद्रलाई फरक पर्दैन क्या सर। तपाईँहरू आए पनि यहाँ हामी सबै सँगै बाँच्न, सँगै खुसी हुन सक्छौँ कि सक्दैनौँ? मेरो प्रश्न मात्रै है। हुन त भोलि म पनि कुनै बेला त्यहाँ गइहालेछु भने फेरि अर्कोले मलाई सोध्ने प्रश्न यही हुन्छ। म जहाँ बसेर सोधिरहेको छु सोध्न सजिलो छ, तपाईँले भोगेको पीडा र तपाईँले उत्तर दिन गाह्रो छ सर, म बुझ्छु। म पनि भोलि कुनै दिन त्यहाँ गएँ भने मैले बोल्ने ठाउँ हुँदैन क्या सर, स्थिति त्यो छ। तर हामी सबै मिलेर देश बनाउन सक्दैनौँ भन्ने मेरो सार प्रश्न हो कि
हो, यो अब आदर्श वाक्यका रूपमा भन्दा यो कुरा असाध्यै मिठो सुनिन्छ, तर व्यवहारमा नि सबै भन्न मतलब यहाँ अझै झन्डै 3 करोड जनता त हुनुहुन्छ नि त, खोइ बनेको त देश। देश बनाउन के कुनै जनसङ्ख्या नपुग्या हो र? होइन नि। भएका जनसङ्ख्याले अवसर पाइराखेका छैनन्, भूमिका पाइराखेका छैनन्, उनीहरूलाई सही मान्छेलाई सही ठाउँमा चाहिँ अवसर दिइएको छैन, काम लगाइएको छैन। अनि त्यसपछि त्यो त अहिले जति 20 लाखभन्दा बढी मानिस बाहिर छन् नि, ती मान्छे एकैचोटि यहाँ आयो भने के हुन्छ? कसले रोजगारी दिन्छ? कहाँ हुन्छ रोजगारी? रोजगारी त्यसै त बन्दैन। फाइनली फेरि कहाँ जानुपर्छ भन्दा सरकार राज्यले नीति त दिन पर्यो नि, त्रुटि त्यहाँ हो क्या।
भने त्रुटि त्यहाँ हो। त्यसकारण तपाईँ प्रतिनिधि पात्र बन्नुभयो, तपाईँ जस्ता थुप्रै लाखौँ दाजुभाइहरू दिदीबहिनीहरू विदेशिनु पर्यो। यही हो किन विदेशिन्छन् भनेको सार जति कुरा गऱ्यौँ नि हामीले, सार यही हो।
एकदम एकदम सही को सार यही हो, सार यही हो।
अब कति मान्छेहरू त पढाइ लेखाइ छैन, खाडीमा गएर मजदुरी काम गर्नुपर्नेछ। कति मान्छेहरू धेरै पढे लेखेर ठाउँ नपाएर युरोप अमेरिका गएर आफ्नो दिमाग, आफ्नो बुद्धि विवेक त्यहीँ खर्चिनु परेको छ, आफ्नो रगत पसिना त्यहीँ बगाउनु परेको छ। तपाईँ एउटा न एउटा क्याटेगोरीमा पर्नुहुन्छ। तपाईँ आफै पक्कै पनि मैले त्यो हेरेको छैन, स्नातक उत्तरता यहाँले गरिसक्नु भएको छ, प्राध्यापक भनेपछि त यहाँले गरिसक्नु भएको छ।
म हो गरेको,
राजनीतिमा पनि तपाईँ कुनै अमुक क्याम्पसको सभापति भइसकेको मान्छे, पहुँच पनि राम्रै थियो। तपाईँले चाहेको भए राजनीतिमा गोर्खाबाट टिकट पाउने अवस्था पनि तपाईँले सिर्जना गर्न सक्ने स्थिति थियो। तपाईँ आफै राजनीति पनि गर्नुभयो, आफै पढाउने कर्म पनि गर्नुभयो, तपाईँ आफै विदेशिनुभयो। तपाईँको दायित्व थिएन ती युवाहरूलाई रोक्न सक्ने, पढाएर राम्रो शिक्षा पढाएर पनि रोक्न सक्ने ठाउँमा तपाईँ हुनुहुन्थ्यो। राजनीतिक रूपमा त्यो राजनीति सुधारेर देशलाई सही ट्र्याकमा ल्याउने ठाउँमा पनि हुनुहुन्थ्यो। दुईटै ठाउँबाट तपाईँ पनि त असफल हो नि।
म असफल हो, म सम्पूर्ण रूपमा त्यो असफलतालाई स्वीकार गर्छु। तर मेरो असफलता के भन्दाखेरि म असक्षम भएर होइन, मैले अवसर नपाएर हो, मेरो अवसर खोसिएर म असफल भएको। त्यस कारणले गर्दाखेरि चाहिँ जस्तै राजनीतिमा मेरो भावना के हो भने राजनीतिमा लिन जाने होइन, राजनीतिमा दिन जाने हो। राजनीति समर्पणको क्षेत्र हो, तर यहाँ राजनीति व्यवसाय बनाइयो। तर त्यो किसिमले राजनीतिलाई व्यवसाय बनाउने गरी म राजनीतिमा टिक्न सकिनँ। जब मैले राजनीतिलाई समर्पणको व्यवसाय बनाउनुपर्छ भन्न थालेँ, त्यसपछि मलाई लखेटिन थालियो, चारपट्टिबाट घेराबन्दी भएको।
तपाईँ नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो, अहिले हुनुहुन्न।
म नेपाली काङ्ग्रेसमा थिएँ, अहिले म नेपाली काङ्ग्रेसमा म डेमोक्रेट छु, म लोकतन्त्रवादी हो।
भनेको शेरबहादुरले नेतृत्व गरेको काङ्ग्रेसमा तपाईँलाई कुनै काम गर्न बाध्यकारी छैन। तपाईँ डेमोक्रेट हो, प्रजातान्त्रिक हो, प्रजातान्त्रिक हुँदैमा काङ्ग्रेस हुनुपर्छ भन्ने छैन।
छैन।
विचार डेमोक्रेटिक छ, तर काङ्ग्रेस पार्टीमा तपाईँ हुनुहुन्न हो।
शेरबहादुर देउवाले नेतृत्व गरेको पार्टीलाई म नेपाली काङ्ग्रेसै मान्दिनँ नि। नेपाली काङ्ग्रेस हुन त नेपाली काङ्ग्रेसको आदर्श हुनु पर्यो, सिद्धान्त हुनु पर्यो, निष्ठा हुनु पर्यो, विचार हुनु पर्यो, दर्शन हुनु पर्यो। कुनै एउटा चिज छ? हिजो बीपी कोइरालाले जुन किसिमले नेपाली काङ्ग्रेसलाई एउटा सम्पूर्ण रूपमा लोकतान्त्रिक पार्टीको रूपमा स्थापित गरेर ल्याउनु भयो, आज त्यो नेपाली काङ्ग्रेस कुन अवस्थामा छ? आज नेपाली काङ्ग्रेसले आफ्नो एजेन्डा समाएको छ। आज सम्पूर्ण रूपमा कम्युनिस्टभन्दा चार बित्ता बढी उफ्रिएर कम्युनिस्टको एजेन्डा बोकेर हिँडेको छ। नेपालमा त म त भन्छु अहिले लोकतान्त्रिक पार्टी नै छैन, लोकतान्त्रिक पार्टीको अभाव छ। अहिले त सम्पूर्ण रूपमा नेपाल त कम्युनिस्टमय भएको छ। कहाँ अहिले शेरबहादुर देउवाले नेतृत्व गरेको नेपाली काङ्ग्रेस भन्ने नामको पार्टी कम्युनिस्टहरूमा विलय भएको छ, कम्युनिस्ट भन्ने विलय भयो त।
शेरबहादुर देउवा कम्युनिस्ट हुन्,
अनि माओवादीलाई भोट हाल भन्ने चाहिँ मान्छे कसरी काङ्ग्रेस हुन्छ
अनि काङ्ग्रेसले भोट हाल भनेर माओवादीले नि भन्यो नि, अनि उनीहरू चाहिँ काङ्ग्रेसमै भए।
भन्यो? उनीहरू त कम्युनिस्ट हुन् नि। काँडाले घोच्छ स्वाभाविक हो, फुलले घोच्न पाउँदैन नि। कम्युनिस्ट भनेको त चाहिँ मानव चेतनालाई सम्बोधनै गर्न नसक्ने चाहिँ दर्शन हो, तर लोकतन्त्र भनेको मानव चेतनालाई विकास गर्ने, समृद्ध बनाउने दर्शन हो। अनि काँडाले घोच्छ स्वाभाविक हो, फुलले घोच्न पाउँछ? सिस्नुले पोल्छ स्वाभाविक हो, सयपत्रीले पोल्न पाउँछ? त्यसो भएर काङ्ग्रेस हो दोषी। म कम्युनिस्टलाई त केही पनि भन्दिनँ, उसको त सिद्धान्तै त्यही हो, त्यस्तै हो उनीहरू।
तपाईँ कति सालमा विदेशिनु भयो?
म 2010मा, सन् 2010,
2010 भनेपछि अहिले 16 वर्ष भयो तपाईँ विदेशी हो।
अहिले 16 वर्ष भयो
शेरबहादुर देउवाले काङ्ग्रेसको नेतृत्व गरे त 16 वर्ष त भएको छैन
भएको छैन।
भने दोष शेरबहादुरको हो।
अहिले शेरबहादुर हुनुहुन्छ, तर मैले त यहाँ पनि लेखेको छु, नेपाली काङ्ग्रेसको स्खलनको सुरुवात गिरिजाप्रसाद कोइराला नै सभापति हुँदादेखि नै सुरु भएको,
सभापति भनेपछि त गिरिजाप्रसाद कोइराला त 53-54तिरै हुनुभयो होला सभापति।
त्यही बेलादेखि नै। अनि उहाँले चाहिँ 2051 सालमा चाहिँ मध्यावधिको बेमौसमी बाजा, आफ्नो राजनीतिक अहङ्कार, आफ्नो राजनीतिक तुष्टिका लागि मात्रै चाहिँ मध्यावधि घोषणा गरेका कारणले गर्दाखेरि चाहिँ यो उग्र कम्युनिस्टहरूले टाउको उठाउन पाएनन्, प्रजातन्त्र विरोधीहरूले टाउको उठाउने अवसर पाएका होइनन्। त्यो बेलादेखि नेपालको लोकतान्त्रिक व्यवस्था खस्कँदो अवस्थामा गएको होइन, त्यो ठाउँ चाहिँ त्यही बेला दिएको होइन,
भनेपछि नेपाली जनताहरू विदेशिने प्लेटफर्म त्यति बेलादेखि निर्माण हुँदै थियो, सुरुवात त्यही थियो, गल्ती त्यही थियो।
सुरुवात त्यहीबाट थियो, त्यही थियो।
तर 2046 को परिवर्तनपछि तपाईँ पक्कै पनि 46 को आन्दोलनमा लाग्या हुनुपर्छ।
म लागेको मान्छे
46 को परिवर्तनपछि कृष्णप्रसाद भट्टराई अन्तरिम प्रधानमन्त्री बन्नुभयो र उहाँले संविधान एक वर्षमै संविधान दिनुभयो 47को। 48को निर्वाचनमा नेपाली काङ्ग्रेसले एक मानाको सरकार बनायो, सायद 114 सिट जितेको थियो।
हो, थियो, सही हो।
गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थिए, त्यति बेलाको आर्थिक वृद्धि दर हेर्नुहुन्छ भने 2048 यता 2082 हामी अहिले टेकिरहेछौँ, आजसम्म थिएन, सबभन्दा बढी थियो।
अहिले सबभन्दा बढी थियो।
राम्रै गरेर रहेछ नि। गिरिजाप्रसाद कोइरालालाई कृष्णप्रसाद भट्टराई र गणेशमानले समर्थन गरिदिएको भए, 51 सालमा नीति तथा कार्यक्रम पारित हुन दिएको भए, 36 र 74 नभएको भए यो स्थिति आउँथ्यो?
36 र 74 को कुरा भन्दा नि, के अरे नीति तथा कार्यक्रम पास हुने नहुने कुरा भन्दा नि प्रधानमन्त्री त गिरिजाप्रसाद मात्रैको चाहिँ योग्य हुनुहुन्न थियो होला नि त। त्यो भित्र म मेरो नीति तथा कार्यक्रम पास भएन, नैतिक रूपमा म बस्छु, अरूले लिड गर भनेर भन्न सक्नुहुन्न थियो र त्यो चाहिँ।
होइन, आर्थिक वृद्धि दर त्यहाँ पुगेको छ, सबै काम चाहिँ समग्रमा सूचाङ्कहरू राम्रै छन्, भागबन्डा मिलेन, राजदूतमा दुर्गेशमान सिंहले नियुक्ति पाएनन्, गणेशमान सिंहको चित्त दुख्यो, आफ्ना मान्छेलाई भर्ती गर्न पाएन, कृष्णप्रसाद भट्टराईको चित्त दुख्यो, अनि गिरिजाप्रसाद कोइरालाले काम गरिरहँदा पार्टीभित्र असहयोग गरेपछि स्थिति आयो होइन र?
अनि त्यसपछि पनि गिरिजाप्रसाद कोइराला पटक पटक प्रधानमन्त्री हुनु भएन र अनि त्यसपछि चाहिँ किन विकासको सूचकाङ्क घटेर गयो, किन घट्यो हो त?
त्यहीबाट बिग्रिन सुरु भयो नि सर। काङ्ग्रेस कमजोर भयो, काङ्ग्रेसमा आन्तरिक कलह आयो, गुट उपगुटले त्यहाँ चाहिँ खेल्न थाले, काङ्ग्रेस भन्दा पनि गिरिजा काङ्ग्रेस, भट्टराई काङ्ग्रेस, गणेशमान काङ्ग्रेसमा विभक्त भयो काङ्ग्रेस। को हो यसको कारक?
यसको कारक सबभन्दा बढी गिरिजाप्रसाद नै हो। किन भन्दाखेरि उहाँ सबैभन्दा बढी जिम्मेवार पदमा हुनुहुन्छ नि त।
तपाईँ
जो बढी जिम्मेवार छ नि त्यो चाहिँ मिस्टेक गल्तीको प्रतिशत पनि सबैभन्दा बढी उसैलाई जान्छ, अंशियार उही हुन्छ नि त।
अंशियार उही हुन्छ म
किनभने उहाँलाई जिम्मा दिएछ नि त, तपाईँ प्रधानमन्त्री बन्नुहोस्, देश चलाउनुहोस् भनेर उहाँलाई जिम्मेवारी दिइसकेपछि सबैभन्दा बढी जिम्मेवारी उहाँले लिनैपर्छ, उहाँको हो नै होइन। र 36 र 74 त्यतिखेर व्यापक हामी जस्ता कार्यकर्ताको मन यति कुणिन्थ्यो, यति नरमाइलो हुन्थ्यो कि एकातिर यता चाहिँ जुलुस लागेको छ, अर्को उता जुलुस लागेको छ, हामी चाहिँ कता जाने, यता गयो नि काङ्ग्रेसकै छ, उता गयो नि काङ्ग्रेसको छ, उता गयो यताको काङ्ग्रेसलाई सराप्न पर्यो, यता गयो यताको काङ्ग्रेसलाई सराप्न पर्यो। त्यही काङ्ग्रेसले काङ्ग्रेसलाई सराप्नको लागि ल्याएको हो लोकतन्त्र। त्यो चाहिँ जुन किसिमले विकासको सूचकाङ्क जुन बढोत्तरी रूपमा गएको छ त्यसलाई निरन्तरता दिन अब प्रधानमन्त्री नै असफल भयो भन्नु पर्यो नि त हामीले।
भनेपछि देशको चाहिँ दुर्दशा त्यहाँबाट सुरु भयो भनेर यहाँले भनिरहँदा नि तपाईँ त्यो बेला नेपाल विद्यार्थी सङ्घको
हो, म कलेजतिर म नेतृत्वमा थिएँ,
नेतै हुनुहुन्थ्यो, तपाईँ वाल्मीकि क्याम्पसको सोभि सभापति
म इकाइ सभापति र सोभिउ पनि मैले नै चलाएँ।
चलाउनु भएको थियो। त्यति बेला इकाइ सभापति हुनु चान्चुने कुरा थिएन, नेपाल विद्यार्थी सङ्घको सोभियु सभापति हुनु चान्चुने थिएन।
थिएन थिएन थिएन,
अहिलेको नेवी सङ्घको अध्यक्ष को हो नाम थाहा हुँदैन हामीलाई, तर त्यति बेला तपाईँले काम गरिरहँदा सायद एनपी साउद अध्यक्ष, चन्द्र भण्डारी महामन्त्री हुनुहुन्थ्यो नेवी सङ्घको, चर्चित नाम हो त्यो बेला।
हुँदैन। हो हो हो, चर्चित नाम
उहाँहरू दुवैजना अहिले हेर्नु त राजनीतिमा स्थापित हुनुहुन्छ।
हुनुहुन्छ।
एनपी साउद परराष्ट्र मन्त्रीसम्म भइसक्नुभयो, चन्द्र भण्डारी उपसभापति लडेर पराजित भए पनि अहिले चर्चाको शिखरमा हुनुहुन्छ।
हो।
उहाँहरू यो राजनीतिमा स्थापित हुन सक्दा तपाईँ सक्नुहुन्न थियो र? तपाईँ त्यो पार्टीभित्र लड्न सक्नुहुन्न थियो र?
अब लड्न पदका लागि मात्रै लडेर उहाँहरू लडेर लड्नुभयो, उहाँहरू पदमा पुग्नुभयो, देश चाहिँ कहाँ छ नि? अनि देशबाट किन यत्रो चाहिँ एक वर्षमा 1 लाखभन्दा बढी युवा मात्रै किन बाहिर गएका छन्? कि उहाँहरूले पद पाएर शेरबहादुर देउवा पद पाउनु भएको छ, सभापति दोस्रो पटक पनि निर्वाचित हुनुभयो। काङ्ग्रेस चाहिँ के भयो? हिजो एकमाना सरकार गठन गर्न सक्ने काङ्ग्रेस आज कुन अवस्थामा छ?
अहिलेको त संविधानले दिँदैन नि सर, एकमाना सरकार त न काङ्ग्रेसको न कम्युनिस्टको। अहिलेको त समानुपातिकले गर्दा कसले ल्याउन सक्छ र एकमाना?
अनि त्यही संविधान किन बनाउने त? काङ्ग्रेस समेत संलग्न भएको सबभन्दा ठुलो भूमिका काङ्ग्रेसकै थियो। यस्तो खालको संविधान
10 वर्षको द्वन्द्व नि सर, गोर्खाली र रोल्पालीले भोगेको पीडा सायद नेपाली सबै 77 जिल्लाका मान्छेले नभोगे हुनसक्छ क्या सर। तपाईँलाई थाहा छ त, तपाईँ बिहान उठ्नुभयो भने पत्र पत्रिकामा लास गर्नु पर्थ्यो, सास गर्नु पर्थ्यो, टेलिभिजनमा लास हेर्नु पर्थ्यो, सास हेर्नु पर्थ्यो, कतिका काख रित्ते, कतिका कोख रित्ते, कतिका सिन्दुर पुछिए, त्यो पार गर्नु थियो नि।
पर्थ्यो।
12 बुँदे गरेर संविधान सभाको चुनाव नगरेको भएर आजको संविधान नल्याएको भए आज पनि तपाईँ लास गर्ने अवस्था हुन्थेन।
अब कसैले हिंसा गरेर शासन सत्ता हत्याउँछु र अनि मलाई भाग चाहिन्छ भन्ने एउटा चाहिँ राजनीतिक संस्कार हामीले सुरु गर्दै गयौँ भने अब फेरि यो बिचमा अर्को कुनै हिंसात्मक समूह निस्कियो अनि उसका सबै माग पुरा गर्ने अनि देशलाई चाहिँ फेरि चाहिँ सयौँ वर्ष पछाडि घचेट्दै जाने हो भने हामी कहिले समृद्ध हुने त? माग अब हिजो 10 वर्षे जनयुद्धको आधार के थियो? अहिले त छर्लङ्ग छ त, इन्डियाबाट सञ्चालित रहेछ नि त। त्यो कुरा त हामीले अहिले बुझ्यौँ होला, त्यो नेताहरूले त त्यतिखेर बुझेका थिए होला नि। तर यो कुरालाई सुशासन दिएर हामीले यस्ता कुराहरू विकृतिहरूलाई हटाउन सकिन्थ्यो नि त। जित्ने त सुशासनले हो नि त। सबै जनता चाहिँ लाई माओवादीले भड्काएकै त थिएन नि त। तर सुशासन राम्रो हुन छोडेपछि अनि अरू जनताले नि सरकारले साथ दिन छोड्यो नि। त्यसो भएर चाहिँ लोकतान्त्रिक पार्टीले लोकतान्त्रिक पद्धति अनुसार शासन सञ्चालन गरिदिने, जनताको जीवनस्तर उकासिदिने, जनजीविकाको विषयमा असाध्यै गम्भीर भएर काम गर्ने, भ्रष्टाचारलाई सम्पूर्ण रूपमा चाहिँ शून्यताको अवस्थामा पुर्याउने हो भने कोही मान्छेले नि म चाहिँ यो सत्तालाई डिस्टर्ब गर्छु भनेर भन्दैमा त उसको सपना पुरा हुँदैन नि।
भनेपछि माओवादीसँग 12 बुँदे सम्झौता गर्न हुन्थेन, माओवादीलाई दमनै गर्नु पर्थ्यो अथवा माओवादीलाई निशस्त्रीकरणै गर्नु पर्थ्यो अरू तरिकाले। तपाईँ 12 बुँदे गर्न हुन्थेन भन्ने हो?
एकदमै हो, 12 बुँदे नै सबैभन्दा ठुलो दुर्भाग्य हो हाम्रो। माओवादीलाई अरू नै विधिबाट निशस्त्रीकरण गर्नु पर्थ्यो, उनीहरूलाई थकाउनु पर्थ्यो, लगभग थाकिसकेका थिए नि। तर त्यहाँ चाहिँ राजनीति गरेर उनीहरूलाई फेरि इन गर्ने, किनभने एउटा चाहिँ अस्थिरताको अवस्था समाप्त हुन लाग्यो, अब अर्को ढङ्गबाट फेरि अस्थिरता सिर्जना गरौँ भनेर माओवादीको अर्को रूप सिर्जना गरेर माओवादीलाई फेरि अर्को ढङ्गले अस्थिरता सिर्जना गर्नलाई यहाँ तयार गरियो नि। त्यो कुरा बुझ्नु पर्यो नि। त्यो कुरा त हामीले सम्म बुझ्ने कुरा यति ठुला नेताहरूले राजनीतिज्ञहरूले नबुझेका त छैनन्। त्यो त नबुझे त उहाँहरू नेतै हुनुहुन्न।
भनेपछि अघि हामीले चर्चा गऱ्यौँ नि, तपाईँ त्यो स्तरको सोच राख्नुहुन्छ कि जहाँ नेपालमा राज संस्था पनि जानु हुन्थेन, नेपालमा गणतन्त्र पनि आउन हुन्थेन, नेपालमा सङ्घीयता पनि आउन हुन्थेन, नेपालमा धर्मनिरपेक्षता पनि आउन हुन्थेन, भनेको 47 सालको संविधानबाटै देश अगाडि बढ्नु पर्थ्यो भन्ने लाइन हो यहाँको।
मेरो लाइन चाहिँ यो हुन्थेन यो हुन्थ्यो भन्ने नै होइन। व्यवस्था यो र ऊ भन्ने कुरा भन्दा पनि सुशासन दिएको भए 47 सालको संविधानले पनि मजाले सुशासन दिन सकिने कुरा थियो र अहिलेकै संविधानमा पनि केही कुराहरू चाहिँ अब हामी नेपालीहरूको तर्फबाट गरौँ न परिवर्तन, बाहिरबाट थोपरिएको कुराले धर्मनिरपेक्षता कसको माग थियो? कहाँ धर्मनिरपेक्षताले नेपालको विकास सूचकाङ्क बढाउन कहाँनिर अवरोध गरेको थियो? कुन चाहिँ मानिसलाई आफ्नो आस्था मान्नका लागि अवरोध गरेको थियो? दरबार मार्ग त्यो चाहिँ जमलको त्यो मुख्य ठाउँमा मस्जिद कहिलेदेखि बनेको हो? गणतन्त्र आएपछि बनेको हो? धेरै पहिला थियो कि सबैले धर्म मान्न पाएका थिए त। चर्चहरू चाहिँ माओवादीको 10 वर्षमा 117वटा मन्दिर भत्काइयो र त्यही बेलामा 4000वटा चर्चहरू थपिए। के हामी नेपाली जनता चाहिँ कम सम्पूर्ण रूपमा के लाटो नै हो र? केही पनि बुझ्दैनौँ। थियो के के थियो? राष्ट्रियता भने माटो मात्रै होइन नि, राष्ट्रियता भनेको त्यो देशको जनता पनि हो। त्यो देशको जनता भने के हो त भन्दा त्यो देशको जनता यसरी बन्छ कि त्यो जनतासँग उसको सांस्कृतिक पहिचान हुन्छ। त्यो सांस्कृतिक पहिचान अनुसार देशको आर्थिक समृद्धिको पनि चाहिँ विकास हुने क्रम हुन्छ। त्यसो भएर हरेक देशमा आफ्नो प्रकारको मौलिक विकास हुन्छ। हामीसँग खोइ हाम्रो मौलिक विकास, हामीसँग खोइ हाम्रो चाहिँ मौलिक गतिविधिहरू खोइ। हाम्रो चाहिँ अहिले इन्डियाले कुम्भ मेलामा खरबौँ कमायो, त्यो उसको मौलिक विकास हो नि। त्यस्ता मौलिक विकासहरू हामीसँग नि छ। हाम्रो डाँडा डाँडामा ऊर्जा छ, हाम्रो नदीका सङ्गमहरूमा ऊर्जा छ, औरा छ, चाहिँ ब्रह्माण्डीय ऊर्जा छ, कस्मिक एनर्जी छ। त्यसै भएर नेपाललाई हामी चाहिँ देव चाहिँ भूमि भनेर भन्छौँ, किनभने यहाँ ऊर्जा छ। त्यो ऊर्जाले मान्छेको ब्रेन र त्यो ऊर्जासँगको तादात्म्य हुन्छ। र त्यसो भएर हामी यति पीडा खेपेर पनि हामी अझै पनि खुसी छौँ। यहाँ मैले त उहाँ देखेको छु चाहिँ अमेरिका, क्यानाडा जस्ता देशहरूमा, अमेरिकामा अहिले वर्षमा एक वर्षमा 54 लाख मानिसहरूले आत्महत्या गर्छन्। गरिबीले हो? होइन नि। किनभने नि त्यहाँ खुसीको प्रक्रिया गलत छ, त्यहाँ मान्छेको धेरै अग्लो एम्बिसन छ र हाम्रो डाँडा काँडामा ऊर्जा त्यहाँ यहाँ जस्तो त्यहाँ छैन, ब्रह्माण्डीय ऊर्जा। यो एउटा आध्यात्मिक चेतना भएको देश हो नि।
यो थाहा पाउन नेपाल छोड्नै पर्छ
यो जति थाहा पाए पनि मैले यो थाहा पाउनलाई नेपाल छोडेको होइन, यो थाहा पाउँदा थाहा पाउँदै पनि नेपाल छोडेको। किनभने नि यो सबै कुरा हामी जस्ता मान्छेको यहाँ कहाँ छ सम्बोधन? हामीले के गर्ने त? हामीले नेपाल नछोडे म जस्ता हजारौँ नागरिकहरू यहाँ चाहिँ आत्मदाह
सर? समस्यासँग भाग्ने कि समस्या समाधान गर्नतर्फ लाग्ने?
समाधान गर्न त अवसर हुन पर्यो नि। समाधान गर्न त हामी चाहिँ के भने निर्लज्ज हुन नसक्ने मान्छेलाई के गर्ने त?
हामी निर्लज्ज भएर लड्न सक्छौँ?
भनेपछि अहिले जो राजनीतिको उपल्लो तहमा छन्, जहाँ पुगेका छन्, यी निर्लज्ज हुन्।
निर्लज्ज हुन्, नग्नहरूसँग कसरी सकिन्छ?
तपाईँले काहीँ कतै बोलेको मैले सुने, यो भेरिफाई कुरा हो, सत्य कुरा हो या होइन? तपाईँले अहिले नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीमाथि एउटा आरोप लाउनु भएको छ। उहाँ नेपाली काङ्ग्रेसमा एउटा नैतिकताको नेताका रूपमा अहिले चिनिनु भएको छ। उहाँमाथि विश्वास छ मान्छेहरूको, उहाँले भाषण गर्नुभयो भने मान्छेहरू ताली ठोक्छन्। हिजो कुनै बेला नेवी सङ्घको महामन्त्री हुँदा अथवा काङ्ग्रेसकै नेता हुँदा उहाँको यति धेरै जनलहर जनविश्वास थिएन। उहाँप्रति नि उहाँले भाषण गर्नुभयो भने चाहे संसदमा बोलेको कुरा होस् चाहे काहीँ कतै, तर तपाईँले उहाँले रको पैसा खाएर कृष्णप्रसाद भट्टराई हराएको, रको पैसा बाँडेको आरोप लाउनु सत्य हो?
अब हेर्नुहोस्,
मैले यो कतै देखेर मैले सोधिरहेको छु है,
भाषण गर्दा ताली त यहाँ धेरै मान्छेको भाषणले ताली लगाउनेहरू धेरै छन् र धेरै मान्छेले ताली खाए पनि ती ताली खाएका मान्छेहरू अहिले कहाँ कहाँ पुग्दैछन् त्यो सबै चाहिँ राजनीतिक सिनारीहरूले देखाइरहेछ। राजनीतिक भाषण एउटा हो, व्यवहार अर्को हो। हामीले खोज्ने व्यवहार हो। हेर्नुहोस्, म कसैलाई व्यक्तिगत रूपमा मैले त्यो
तपाईँ व्यक्तिगत रूपमै बोल्नु भएको छ यो कुरा। उहाँले रको पैसा बाँडेर कृष्णप्रसाद भट्टराईले हराउन प्रयोग गर्नुभयो भने
होइन, त्यति बेला कृष्णप्रसाद भट्टराईलाई हराउन त जिउ ज्यान दिएर लाग्नु भएकै हो त। त्यो त हामी प्रत्यक्ष त
पहिलो उपनिर्वाचन पहिलो मदन भण्डारीसँग या पछि विद्या भण्डारीसँग
होइन, विद्या भण्डारीसँग लड्दाखेरि हो।
दिलो ज्यान दिएर लाग्नुभयो,
तेरी सूर्यमा छाप नहान्ने हो भने काङ्ग्रेस, किसुनजीलाई नहराउने हो भने काङ्ग्रेस बर्बाद हुन्छ। काङ्ग्रेस जोगाउनका लागि हामीले सूर्यमा छाप हान्नुपर्छ, नत्र काङ्ग्रेस फुट्छ, टुक्रा टुक्रा हुन्छ। काङ्ग्रेस भएन भने देश रहँदैन। हामी त बच्चा के थाहा, हाम्रो नेताले जे भन्यो त्यही मान्दै हिँडेको मान्छे, हामीलाई नै भन्या त हो नि।
तपाईँहरूलाई भन्नुभयो उहाँले,
हामी त अनि प्रचार प्रसारमा गएका थियौँ, प्रचार प्रसारमा नजानु भन्ने उर्ती आयो। अब नि हामीले त्यसको डिफेन्स गऱ्यौँ, हामी चाहिँ केही जानु भएन, केही जानुभयो होइन। त्यो अब फेरि कस्तो छ भने अहिले उहाँले राम्रो बोल्न थाल्नु भएको छ, कुरा गर्नु थाल्नु भएको छ। अब रत्नाकर डाकु वाल्मीकि भए, उहाँ पनि रियलाइज हुन्छ जीवनमा, रियल
तर गम्भीर गल्ती त गर्नुभएको रहेछ नि त। यदि कृष्णप्रसाद भट्टराईले चुनाव जितिदिएको भए त अर्कै चेन्ज हुन्थ्यो होला नि, होइन?
पोलिटिकल कोर्स नै चेन्ज हुन्थ्यो नि।
भनेपछि उहाँले
त्यो त गम्भीर गल्ती नै हो नि त्यति बेलाको त
पैसै बाँडे तपाईँले देख्नु भएको हो,
बकाइदासँग।
रकै पैसा भनेर कसरी भन्नु?
अब त्यतिखेर कहाँबाट आउँछ त पैसा? पत्र पत्रिका व्यापक त्यही नै थियो नि त। हामीले त के बुझ्ने, हामी त एउटा आस्थाका बन्दी थियौँ।
रले चाहिँ कृष्णप्रसाद भट्टराईलाई हराएर के स्वार्थ थियो?
कृष्णप्रसाद भट्टराई त कसैको कुरा मान्नै नमान्ने यति राष्ट्रवादी मान्छे हो नि, त्यो त यसै प्रश्न छ नि। कृष्णप्रसाद भट्टराईलाई चाहिँ प्रभावित पार्न त इन्डियाले सक्दै सक्दैन थियो। त्यसो भएर आफूले प्रभावित पार्न नसक्ने मान्छेलाई त राजनीतिक सिनारीयोबाट त हटाउनै पर्यो नि इन्डियाले।
भनेपछि इन्डिया लाएर कृष्णप्रसाद भट्टराईलाई चुनाव हरायो,
हो, त्यो त 100% हो नि, इन्डिया लागेरै हराइएको हो नि किसुनजीलाई।
तर पछि त फेरि 56मा त इन्डियाले सकेन त, जित्नुभयो त पर्साबाट जित्नुभयो।
सकेन नि, सकेन, जित्नुभयो, सकेन। सक्न त अहिले यही चाहिँ अहिलेको संविधान पनि त इन्डियाले एनाउन्स गर्न नदिएकै हो नि। सुशील कोइरालाले पेलेर चाहिँ संविधान जारी गरिदिनु भयो नि। सबै कुरा त इन्डियाले पनि सक्दैन, तर कतिपय कुराहरू उसले सक्यो, गर्यो र जसले गर्दाखेरि नेपाललाई गम्भीर घाटा नेपालले भोग्नु पर्यो।
भनेपछि चन्द्र भण्डारी जस्तै यो लेभलमा आएका अरू को को नेताहरू थिए त्यति बेला कृष्णप्रसाद भट्टराईलाई चुनाव हराउन प्रयोग भएका नेताहरू? आज जान्नुपर्छ हामीले, यो बुझ्नुपर्छ।
स्वयं गिरिजाबाबुले 17 मिनट वक्तव्य, त्यतिखेरको सम्पूर्ण मन्त्रीमण्डल त्यतिखेरको सबै लागेकै थिए मजाले।
उहाँको त 17 मिनटको रेडियो नेपालको त्यो भाषण वक्तव्य नै छ।
गिरिजा प्रसाद कोइराला पक्षका पक्षधरका सांसदहरू सबै हराउनलाई लागेकै हो। गिरिजा प्रसाद कोइराला पक्षधर नेवी सङ्घहरू, तरुण दल, त्यतिखेर तरुण दल त बनिसकेका थिएन, जे होस्
तरुण दल थियो तर एक्टिभ थिएन।
संस्थागत थिएन बन्यो, तर एक्टिभेट गरिएका थिएन त्यति बेलासम्म।
तरुण दल त बिपीकै पालामा बन्यो, तर एक्टिभ थिएन त्यति बेला।
त त्यति बेला सबैजना त्यसरी लागेको। काङ्ग्रेस सम्पूर्ण रूपमा विभाजित थियो, सम्पूर्ण रूपमा विभाजित थियो र एउटा नेपाली काङ्ग्रेसलाई जिताउने काङ्ग्रेस थियो, एउटा नेकपा एमाले को सूर्यमा भोट हालेर एमालेलाई जिताउने काङ्ग्रेस थियो। त्यसो भएर मैले अहिले गरेको गुनासो के हो भने कुनै व्यक्ति विशेषका लागि होइन कि एमाले जिताउने काङ्ग्रेस त्यति बेला नि थियो, अहिले पनि अहिले आएर माओवादी जिताउने काङ्ग्रेस। अनि खोइ अनि अहिले तपाईँले चाहिँ नेपाली काङ्ग्रेसको मान्छे तपाईँ भन्नुभयो, यो काङ्ग्रेसलाई म नेपाली काङ्ग्रेस चाहिँ मान्नै सक्दिनँ, मलाई जसले जेसुकै।
आज नेपाली काङ्ग्रेस छैन।
छैन नि।
ती पदाधिकारी कसका? सभापति देउबादेखि उपसभापति पूर्णबहादुर हुँदै धनराजदेखि विश्वप्रकाश गगनदेखि जीवन परियार हुँदै बद्री पाण्डेसम्म को हुँदैन?
नेपाली काङ्ग्रेस माओवादी, नेपाली काङ्ग्रेस एमाले,
तपाईँको सम्पर्क हुँदैन उहाँहरूसँग अहिले?
के सम्पर्क गर्नु? मेरो नेता भए पो सम्पर्क गर्ने, मेरो नेतै होइन,
तपाईँ पनि यही राजनीतिमा समर्पणको भाव बोकेर यिनीहरूबाट नियुक्ति खाएर टिकटको आशा गरेर यहीँ बसिरह भए तपाईँ यो भन्न सक्नुहुन्थ्यो?
सक्दिनँ थिएँ, त्यही भएर मैले छोडेको हो। म यहाँ आएर यही फोहोरी कुण्डमा अनि फेरि त्यही फोहोरी कुण्डबाट पैदा हुने किरा बन्नुभन्दा बरु विदेशमै जान्छु र आफ्नो स्वाभिमानले बाँच्छु भनेर गएको।
अनि सम्भव छ त सर अब तपाईँ पनि जाने, अर्को पनि जाने, पार्टी यस्ता हुने, नेपाली काङ्ग्रेस एमाले हुने, नेपाली काङ्ग्रेस माओवादी हुने, डेमोक्रेटिक प्लेटफर्मै ध्वस्त भएर जाने, अनि यो देश र यो जनताको भाग्य र भविष्य कहाँ छ अब?
अब हेर्नुहोस्, होटीट्याउले स्वर्ग थामेर थामिँदैन भने जस्तै म जस्तो बबुरो अर्थात् अरू एक दुई चारजनाले थामेर थामिने अवस्थै छैन। त्यसो भएर हामीले तैपनि अन्तिम अवस्थासम्म अझै पनि केही बोलेर हुन्छ कि, अझै पनि काङ्ग्रेस सुधारिन्छ कि, सुधारिन त काङ्ग्रेसै पर्छ, व्यवस्थै परिवर्तनको पनि त्यत्रो ठुलो आवश्यकता मलाई त्यस्तो लाग्दैन। राज संस्था ल्याउने भन्छन्, राज संस्था ल्याए पनि अहिले अब निरङ्कुश राज संस्था अहिलेको जमानामा सम्भवै हुँदैन। संवैधानिक राज संस्था ल्याउने हो भने फेरि यिनै नेता हुन् कार्यकारी त, अब त्यसमा त के फरक हुन्छ र, के अर्थै छैन होइन। त्यसो भएको हुनाले यही व्यवस्थालाई टिकाउने बरु तर के गर्न पर्यो भन्दाखेरि सुशासन हुनु पर्यो। अहिले जुन यस्तो खुलेआम विकृति छ, जहाँ तैँ जता गयो त्यतै ठगी बाहेक केही छैन। एउटा सानो काम गर्न खोज्यो, हामीले चाहिँ म लगायत बाहिरबाट आएका मान्छेहरूले यहाँ केही लगानी गरौँ न त, आफ्नै देशमा केही गरौँ भन्ने हो भने हेर्नुहोस् कस्तो मनोदशा छ भने नि, यो त विदेशबाट आएको, योसँग त पैसै पैसा होला, खाइदिनुपर्छ भन्ने छ। अनि विदेशबाट पैसा आउँछ यहाँ लगानी। हामी कति लुटिएका छौँ, हामी लुटिन्छौँ। विदेशबाट फर्कौँ भन्दा पनि नफर्कँदा फेरि पनि हिजो टिक्नै सकिएन, छोराछोरीको फी तिर्न सकिएन, गएर करप्सन गर्न मनले मान्दैन, करप्सन नगरौँ फी तिर्न सकिँदैन, छोराछोरीलाई दुध किनेर खुवाउन सकिँदैन। अनि के गर्ने त? हाम्रो यो बाध्यता होइन। हामी उहाँ खुसी भएर बसेका छौँ र देश रित्तो हुँदाखेरि हाम्रो मन रोएको छैन। बिहान जुरुक्क उठेर हामी नेपालमा के हुँदैछ भनेर समाचार पढ्छौँ, जुन देशको बस्छौँ त्यो देशको समाचार पढ्दैनौँ बरु। यस्तै यो अहिले भर्खर इलेक्सन भएको छ, कुन पार्टीले जित्छ कसो हो यतिसम्म हेर्छौँ, थाहा गर्छौँ। त्योभन्दा बढी त नेपालकै चासो हुन्छ, नेपालकै चिन्ता हुन्छ। म सम्पूर्ण रूपमा चाहिँ हाम्रो धर्म संस्कृति सभ्यताको स्थापनाको लागि त्यहाँ हामीले संस्था खोलेका छौँ। हाम्रा बालबालिकाहरूले, हाम्रा बच्चाहरूले नेपाली भाषा बिर्सेलान् कि, नेपाली संस्कृति सभ्यता बिर्सेलान् कि, हाम्रो धर्म बिर्सेलान् कि भनेर हामी चाहिँ एक दिन दुई दिन चाहिँ शनिबार आइतबार बिदा हुन्छ, त्यो पनि चाहिँ बच्चाहरूलाई जम्मा पारेर सिकाएर बसेका छौँ, पढाएर बसेका छौँ। हाम्रो संस्कृतिको चाहिँ वृक्ष त्यहाँ पनि तयार गर्न सकिन्छ कि भनेर लागेका छौँ। त्यो नेपाल कहिले विकास होला र फर्किम्ला भनेर कुरेर बसेका छौँ। अनि हामीले के गर्ने? हामी आएर पनि गर्ने वातावरण छैन, गर्न सकिने अवस्था छैन। मैले अघि नै भने निर्लज्ज भएर चाहिँ लुगै फुकाएर चाहिँ हिँड्न पनि हामी सक्दैनौँ। अनि आएर एउटा सिस्टममा बसेर काम गरौँ त भन्दा त्यो सिस्टम कहिल्यै बन्दैन।
भने पात्र, प्रवृत्ति र प्रणाली, यो तिनवटा कुरामा मेरो ध्यान आकर्षण भयो यहाँको कुरा सुन्दा।
हजुर,
कुन बेठिक, कसको कारणले यो भएको छ?
पात्र नै खराब हो यो।
अनि तपाईँले नमाने पनि मैले नमाने पनि यो लोकतान्त्रिक पद्धति भन्छन्, लोकतान्त्रिक गणतन्त्र भन्छन्, लोकतान्त्रिक पार्टीहरू भन्छन्, महाधिवेशन बेला बेलामा गर्छन्, आवधिक निर्वाचन पनि भइराखेको हुन्छ। तपाईँलाई मन नपरेको पात्र फेर्ने अधिकार संविधानले दिएको छ। पटक पटक तपाईँले त्यो अभ्यास पनि गर्नुभएको छ। 35 वर्षदेखि त्यही कुरूप अनुहार किन आइरहन्छ?
अब हेर्नुहोस्,
तपाईँले भनेअनुसार त पात्र खराब हो भने त जनताले मिल्काउँथे नि त। तपाईँले भनेको अनुसार प्रणाली खराब हो भने होइन भने प्रणाली मार्फत त यिनै आउँछन् नि त। त्यो रिङमा तपाईँले अर्कोलाई छिर्नै दिनुहुन्न, तपाईँ मात्रै खेल्नु भएको छ, मलाई जानै दिनुहुन्न त। त्यो रिङमा राम्रो मान्छे कसरी गएर खेलाडी खेल्छ?
यहाँ चारवटा गिलासमा पानी भरिएको छ। चारवटा गिलास मध्ये जुनसुकै गिलासको पानी खायो भने खाऊ भनेर रोज्न त दिएको छ, तर चारैवटा गिलासमा फोहोरै फोहोर पानी छ त के गर्नु त?
त्यसो भन्दा प्रणाली खराब रहेछ नि त। प्रणालीले त्यस्ता गिलास ल्यायो नि।
अब यही प्रणाली बाहिर राम्रै छ। फेरि यो जुन निर्वाचन प्रणाली छ नि हाम्रो, यो निर्वाचन प्रणाली पनि यसमा पुनर्विचार गर्नै पर्ने अवस्था छ कि जुन चाहिँ समानुपातिक भनेर ल्याइयो, समानुपातिक नराम्रो होइन, तर फेरि हाम्रो प्रवृत्ति के छ भने नि, समानुपातिकमा आफ्नै आसेपासेहरू ल्याउने, अनि आफ्नै आसेपासे ल्याएपछि बहुमत कसको हुन्छ त? त्यही भ्रष्ट नेताको हुन्छ नि त। त्यसो भएर त्यो आसेपासेहरू चयन गर्ने अवसर ती भ्रष्ट नेतालाई दिनु भएन नि। त्यो भयो भने अलिकता सुधार हुन्छ। अनि अर्को प्रत्यक्ष निर्वाचनमै पनि कस्तो छ भने प्रभाव दबाब बढी छ के। जनता हाम्रो जहाँ गरिबी छ नि त्यहाँ जनताले नि एकदम निर्भयतापूर्वक चयन गर्ने एउटा चाहिँ स्वभाव त्यस्तो जनताको हुँदैन। त्यो जनता दमित छ बिचरा, ऊ गरिब छ, उस गरिब भएपछि गरिबीमा आशा बढी हुन्छ। अनि उसले अलिकता थोरै भाषण गरिदियो भने त्यो भाषणसँग तुरुन्तै ऊ प्रभावित हुन्छ, किनभने अशिक्षा छ नि। त्यसो भएर नि अशिक्षा र गरिबीमा नि सपना बेच्न सजिलो हुन्छ। अशिक्षा र गरिबी सपना बेच्नेहरूको लागि बडा गतिलो बजार हो। हाम्रो देश अझै पनि अशिक्षा र गरिबीमा ग्रस्त छ र त्यो अवस्था चाहिँ यस्ता खालका नेताहरूको चाहिँ यो आफ्नो चाहिँ कुराहरू बेच्ने बजार बनिरहेको छ, सपना बेच्ने।
त्यसकारण डेमोक्रेसी लोकतन्त्र चाहिँ हाम्रो देशको जनताका लागि उपयुक्त होइन रहेछ। हाम्रो देशको जनताले यो लेभलको, यो डोजको डेमोक्रेसी, यो डोजको स्वतन्त्रता, यो डोजको राजनीतिक अवस्थालाई डाइजेस्ट गर्न नसकेको अनुभूति भयो। त्यसकारण अर्को कोर्स करेक्सन गर्ने हो कि भन्नेमा बहस हुन थाल्यो के,
होइन, त्यो अनुचित कुरा पनि होइन। हेर्नुहोस्, किन होइन भने नि हाम्रो नेपाल त नि भूबनोटीय हिसाबले, भौगोलिक हिसाबले नि अनौठो देश हो। दुईतिर ठुला ठुला भीमकाय महाराष्ट्र, ठुला ठुला शक्तिशाली राष्ट्रहरू छन्, उनीहरूका आफ्ना इन्ट्रेस्ट छन्। उनीहरू अब को चाहिँ यो देशको महाशक्ति बन्ने होडमा छन्, दौडमा छन्। अर्को महाशक्ति बनिरहेकोले यिनीहरू दुईटालाई नियन्त्रण गर्ने चाहिँ अवसर खोजिरहेछ। त्यो भूमि चाहिँ नेपाललाई बनाउन उसले पनि खोजिरहेछ। अनि उसले पनि तिनैवटा ठुला शक्तिहरूले नेपाललाई एउटा चाहिँ आफ्नो ठाउँ बनाएर जहाँ बसेर यी तिनैवटा शक्तिलाई रोक्ने ठाउँ खोजिरहेछ। यस्तो ठाउँमा हामीले चाहिँ अलिकता शक्ति सन्तुलनको हिसाबले पनि राजनीतिक व्यवस्थाको परिकल्पना गर्नुपर्ने हुन्छ। त्यही भएर बीपी कोइरालाले 2033 सालमा चाहिँ मेलमिलापको नीति लिएर फर्कनु भयो नि त। त्यतिखेर इन्डियाले नेपाली राष्ट्रियतामाथि धावा बोल्यो अनि बीपी कोइरालालाई त्यो कुरा सह्य भएन। बरु म मेरै देश जान्छु, मेरै देशमा जेल परे पर्छु, मारिए मारिन्छु, राष्ट्रियताको मामिलामा म राजासँग घाँटी जोड्छु, राजासँग केवल प्रजातन्त्रको विषयमा मात्रै मेरो झगडा हो, तर राष्ट्रियताको मामिलामा त मेरो झगडा राजासँग छैन नि।
मारिए मारिन्छ
तर त्यो इन्डियासँग त सम्पूर्ण विषयमा झगडै भयो नि। डेमोक्रेसीको कुरा त उसले गर्थ्यो, तर डेमोक्रेसी चाहिँ लेनदेनमा मात्रै गर्ने भयो। त्यो बीपीले बुझ्नु भएर बरु म मेरै देशमा मारिए मारिन्छु, म उहीँ जान्छु उहीँ गर्छु भनेर राजालाई, अनि त्यसपछि होइन यो देशमा राज संस्था कहीँ न कहीँ एउटा कुनै न कुनै स्पेसमा राज संस्थालाई चाहिँ राजतन्त्र होइन राज संस्था चाहिँ
हो। गिरिजाप्रसादले गरेको दोस्रो गल्ती राष्ट्रपतिको प्रलोभनमा पहिलो राष्ट्रपति बन्ने आशामा बीपी कोइरालाले प्रतिपादन गरेको सिद्धान्त र बीपी कोइरालाले स्थापित गरेको मूल्य मान्यतालाई धावा बोलेर पहिलो राष्ट्रपति बन्ने लोभमा राज संस्थै फाल्न गिरिजाप्रसाद कोइराला तयार भए, माओवादीको पिछलग्गु बने। त्यसकारण पहिलो गल्ती कृष्णप्रसाद भट्टराई हराएर गरेका गिरिजाप्रसादले त्यो करेक्सन गर्नुपर्नेमा दोस्रो गल्ती फेरि राजा फालेर गरेर देश यस्तो भयो भन्छ नि त आज। त्यही भएर मैले कुरा गरिरहेको छु कि प्रवृत्ति, पात्र, प्रणाली तिनवटै खराब छन् भनेर।
म हो। तपाईँको कुरामा म सम्पूर्ण रूपमा सहमत छु। कसैले, मैले अघि सङ्केत गरेँ नि, कसैले उत्पात मचाएर हत्या गर्ने, दुनियाँ आफ्नै जनता मार्ने गरेर अनि त्यसपछि जे माग्यो त्यही दिन थाल्ने हो भने हामी कहाँ पुग्छौँ? त्यो उनीहरूले चाहिँ राष्ट्र नै सखाप गर्ने, राष्ट्र नै बर्बाद गर्ने चाहिँ किसिमले उनीहरूलाई प्रयोग गरिएको थियो। तिनीहरू अहिले पनि प्रयोगमै छन्। र अनि तिनीहरूको जो चाहिँ इन्डियाले अर्थात् कुनै पनि चाहिँ विदेशले प्रयोग गरिएका मान्छेहरूले जे जे माग राख्यो त्यही त्यही पुरा गर्दै हिँड्न हुन्छ त। काङ्ग्रेस भने त लोकतान्त्रिक पार्टी हो नि त
अब करेक्सन कहाँबाट गर्ने त? गल्ती त भयो नि, महागल्ती भयो।
भयो।
काङ्ग्रेसका 9 जना नेताहरूले विज्ञप्ति निकालेर काङ्ग्रेसले करेक्सन हुनुपर्छ भनेर भनिसके, भनेपछि अब करेक्सन कहाँ?
यो संविधान संशोधन गर्नै पर्छ।
संविधान संशोधनले मात्रै पुग्छ कि? राजा ज्ञानेन्द्रले गएको फागुन 6 गते एउटा वक्तव्य निकाल्नुभयो जसलाई देशव्यापी देशभरिका जनताले साथ दिए। फेरि वैशाख 1 गते निकाल्नुभयो, त्यसमा पनि साथ दिए। जनताको उपस्थिति व्यवस्था परिवर्तनतर्फ उन्मुख भएको देखियो। जनताले गणतन्त्रको विकल्पमा राज संस्था खोज्न थालिसके। काङ्ग्रेसभित्र बहस हुन थालिसक्यो। काङ्ग्रेसका 9 जना नेताहरू, कुलबहादुर गुरुङ त महामन्त्री भइसकेको मान्छे, उहाँको नेतृत्वमा 9 जना नेताहरूले वक्तव्य नै निकाल्नुभयो। अब भन्नुहोस् त सर, अब राज संस्था र प्रजातन्त्रसँगै मिलेर नजाने हो भने देशै नरहने अवस्था आइसक्यो। अबको गर्नुपर्ने मूल दायित्व के हो काङ्ग्रेस पार्टी
अब काङ्ग्रेसले आफ्नो एजेन्डामा फर्किनुपर्छ।
भनेको?
पहिलो कुरा संवैधानिक राज संस्था र चाहिँ धर्मको विषयमा बोल्दै नबोल्ने, निरपेक्ष पनि चाहिएन, सापेक्ष पनि चाहिएन, किन बोल्नु पर्यो?
संवैधानिक राज संस्था र बहुदलीय
धर्म र यो धर्म र रिलिजन फरक छ के, मान्छेले यही कुरा बुझेको छैन। धर्म भने त हाम्रो जीवनशैली हो नि, रिलिजन भने चाहिँ सम्प्रदाय हो, धर्म भने चाहिँ जीवनशैली हो। अनि जीवनशैली नै नभएको जीवनशैली निरपेक्ष नि देश हुन्छ। धर्म निरपेक्ष भन्ने अनि सुशासन भएन भनेर त के काम गर्यो? धर्मै नभए त झुन्डमा त सुशासन त हुँदै हुँदैन। धर्म नभएपछि नैतिकता हुँदैन, चरित्र हुँदैन, धर्म नभएपछि दया हुँदैन, करुणा हुँदैन। कुनै एउटा मानवीय चेतनालाई बोक्ने एउटा सनातनी सभ्यता नै धर्म हो के हो। हामी त्यो धर्मलाई आज निरपेक्ष बनाइरहेका छौँ, अर्थात् देशबाट हटाइरहेका छौँ। अनि त्यसपछि हामी चाहिँ बडा सभ्य भयौँ, आधुनिक भयौँ, चाहिँ सर्वोन्नत चाहिँ लोकतान्त्रिक व्यवस्था हामीले ल्यायौँ भन्दैमा कसैले पत्याउन सक्छ? यो त सबैभन्दा डरलाग्दो अवस्था हो। यस्तो अवस्थालाई करेक्सन गरेर चाहिँ राजालाई कहीँ न कहीँ राज संस्थालाई ठाउँ दिने र राजा पनि करेक्सन हुनुपर्छ। यो ज्ञानेन्द्र पनि, पूर्व राजा ज्ञानेन्द्र पनि करेक्सन हुनुपर्छ। उहाँले 60 साल 62 सालको जुन अवधिमा जे जे काम गर्नुभयो नि गणतन्त्र आउनलाई, त्यो कामले धेरै मलजल गर्यो। त्यसो भएर उहाँले पनि करेक्सन गर्नुपर्छ, विचार गर्नुपर्छ, लोकतान्त्रिक राजा भएर बस्नुपर्छ। र अहिले जुन गणतन्त्रवादी हुँ भन्नेहरू नेपालमा त यो किसिमको व्यवस्था त
भनेपछि सोलुसन त्यो निकाल्नु भयो नि यहाँले। यो कुरा मान्न तपाईँको जिल्लावासी डाक्टर बाबुराम भट्टराई तयार छैनन्। उनले त राजा ज्ञानेन्द्रलाई जेल हाल्नुपर्छ भनिराखेका छन्। भारत पुगेर अहिले विभिन्न नेताहरूसँग भेटघाट गरेर आएर लोकतान्त्रिक गणतन्त्र बचाइदिनका लागि उनले त्यहाँ के अरे रुवावासी गरेका, हारगुहार गरेका कुराहरू बाहिर आइसके। एसडी मुनि त उनको विधाता नै हुन्, उनले पनि भेटे। त्यसपछि केपी ओली प्रचण्ड राजालाई भाइमारा मूर्तिचोर भन्नसम्म अगाडि बढिराखेका छन्। काङ्ग्रेसभित्रै कृष्ण सिटौलादेखि गगन थापा र विश्वप्रकाश शर्माहरू राजा ज्ञानेन्द्रलाई तथा नाम भनिरहेछन्। कसरी सम्भव हुन्छ सर?
अब यो जसले भनेका छन् नि उहाँहरूको कनेक्सनको जरो खोज्नुपर्छ के। कृष्ण सिटौलाको कनेक्सनको जरो कहाँ हो? हिजो धर्मनिरपेक्षताका लागि किन उहाँ लाग्नुभयो, के के हसुर्नुभयो, के के खानुभयो? एउटा जीवन पाल्नको लागि आफ्नो देश बेच्नुपर्छ, कर्म गरेर खानु छैन। बरु हामी जस्तै विदेशी नु नि, देशै बेच्ने हो भने त। अनि गगन थापा, विश्वप्रकाश शर्मा हामी बडा युवा हौँ भन्नुहुन्छ, महामन्त्री भन्दा ठुलो के बनाइदिने उहाँहरूलाई? महामन्त्री बनाउन नि केही गर्न सक्नुहुन्न भने उहाँहरू असक्षम होइन र? म पनि हिजो चाहिँ उहाँहरू भइदिए हुन्थ्यो भन्नेमा थिएँ, महामन्त्री भइदिए हुन्थ्यो भन्नेमा थिएँ। म त्यो अधिवेशनमा यहीँ थिएँ। मैले कति चाहिँ स्ट्याटस लेखेँ, कति साथीभाइहरूलाई भनेँ, तर आज उहाँहरूको पर्फर्मेन्स हेरौँ त, भाषण गर्ने, कराउने, हल्ला गर्ने मात्रै र त हुँदैन नि, त्यसले त परिवर्तन गर्दैन नि। परिवर्तन गर्न त एउटा मिसन चाहिन्छ, एउटा योजना चाहिन्छ। अनि त्यो योजना पनि के भने देशप्रति समर्पित योजना चाहियो नि, कहीँबाट सञ्चालित योजनाले त नेपाल बन्दैन नि। अनि कम्युनिस्टहरूले, मैले अघि भने नि काँडाले घोच्छ, कम्युनिस्टहरू त धर्म विरोधी नै हुन्, यिनीहरू धर्मनाशा नै हुन् नि। तर काङ्ग्रेस जनताको मौलिकतालाई सलक्क निलेर अनि म चाहिँ काङ्ग्रेस हुँ भनेर बस्न पाउँछ? त्यो काङ्ग्रेसको धर्म हो, काङ्ग्रेसको चरित्र हो, त्यस्तो पनि काङ्ग्रेस हो। हामीले खोजेको काङ्ग्रेस त्यस्तो हो। हामी सारा आम मान्छे त्यस्तो काङ्ग्रेसका लागि काङ्ग्रेस भए हो। अनि अहिले राजाको चाहिँ स्वागतमा, राजाको पक्षमा जनता उत्रिए, किन उत्रिँदैन? जनता उत्रिएपछि मान्नु पर्यो नि। हिजो नि गणतन्त्र किन आयो भन्दा जनताले ल्याए भन्छन् नि यिनीहरू। अहिले जनता उत्रिएपछि अनि अहिलेका जनता चाहिँ के दास हुन्?
भनेपछि अब देश चाहिँ परिवर्तनको सङ्घारमा छ जस्तो आभास हुन थाल्यो होइन? अब जनताले त देखायो नि त त्यो सङ्केत।
एकदम एकदम परिवर्तन हुन पर्ने नै छ, भएन भने देश रहँदैन।
भएन भने के हुन्छ? तपाईँको पनि त्यही हो,
मेरो नि त्यही
राजा ज्ञानेन्द्र पथमा पुगिसक्नु भयो तपाईँ पनि।
ज्ञानेन्द्र पथ होइन म।
उहाँले पनि देशै रहँदैन भन्नुभएको छ त।
उहाँको धारणा र मेरो धारणा बाई the way मिल्न गयो होला, तर मेरो चाहिँ के हो भने म आँखा चिम्लेर ज्ञानेन्द्र अघि भने नि, ज्ञानेन्द्रका नि धेरै कुकर्महरू छन्, सुध्रिनुपर्छ।
बोर्डर लाइनमा छ,
राजा चाहिँ एकैचोटि त्यो नाति चाहिँमा पुग्ने हो कि केमा पुग्ने हो त्यो बहसको विषय होला।
जे देशलाई राजा चाहिँ चाहियो।
एउटा मियो के मियो चाहियो
तर सर 35 वर्षदेखि यी कुरूप अनुहारसँग जनता आक्रोशित भएका हुन् कि तन्त्रसँग आक्रोशित भएका हुन्, मैले अहिलेसम्म बुझ्न नसकेको कुरो चाहिँ यही चाहिँ
बढी मात्रामा चाहिँ 35 वर्षदेखि यो कुरूप अनुहारबाट नै चाहिँ मान्छे वितृष्णा पैदा भएको हो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ मैले भने नि, हाम्रो भूबनोटको हिसाबले पनि कहीँ न कहीँ एउटा शक्ति, स्थायी शक्ति चाहिँ चाहिने रहेछ।
राजा चाहिँ मियो चाहिँ आवश्यक भयो। हस्, क्यानाडाबाट यहाँ आउनुभएको यो बसाइमा यहाँको यो महत्त्वपूर्ण समय पाइयो, यहाँको यो पुस्तक पनि पाउने अवसर पाएँ, संवाद गर्ने यो अवसर पनि पाएँ। फेरि फेरि आउनुभयो भने पनि जोड्यौला संवादमा। अब सामाजिक सञ्जाल मार्फत जोडिएर कुराकानी पनि गर्न सक्छौँ। यहाँसँग पहिलोपटक संवाद गर्ने यो अवसर यहाँले दिनुभयो। यहाँको चाँडै क्यानाडा जाने दिन नजिकै छ, यहाँको यात्रा सफल रहोस्। मैले त भन्छु नेपालमै आएर बस्नुहोस्, केही गर्नुहोस्। अब कति बाहिर बस्नुहुन्छ, बाहिर बस्ने पनि समाधान होइन, त्यो बारेमा त अघि चर्चा भइसक्यो। नेपाल आउनुहोस्, यहाँलाई स्वागत छ भन्ने मेरो भित्रैदेखिको यहाँलाई त्यो उत्कट इच्छा पनि भने। यहाँलाई धेरै धेरै धन्यवाद छ यहाँसम्म आइदिनु भयो।
हस्, धेरै धन्यवाद। मलाई पनि आफ्नो विचार प्रकट गर्ने यो मञ्च तपाईँले दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र आभारी प्रकट गर्न चाहन्छु।
हस् हस् हस्।